नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे र सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार सबैको सामूहिक प्रवर्धन गर्ने हाम्रो प्रयास। यो हो कार्यक्रम प्रमोसन। कार्यक्रम प्रमोसनको मफसर विशेष कार्यक्रममा आज हामी कोशी हरैचा नगरपालिका मोरङमा रहेको सुकुना उच्च माध्यमिक विद्यालय आइपुगेका छौँ। विद्यार्थी सङ्ख्याको हिसाबले होस् वा टिचिङ स्टाफको सङ्ख्यामा होस् अथवा पढाइ हुने विषयका विषयमा होस्, यो क्षेत्रको एउटा उत्कृष्ट विद्यालय रहेको छ सुकुना उच्च माध्यमिक विद्यालय। आज हामीले यही सुकुना उच्च माध्यमिक विद्यालयमा तयार पारिएको विभिन्न सामग्रीहरू कार्यक्रम प्रमोसनमा प्रस्तुत गर्दैछौँ।
पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गतको मोरङ जिल्लाको सदरमुकाम विराटनगरबाट उत्तर पूर्व अर्थात् सुनसरी जिल्लाको केन्द्रबिन्दु इटहरीबाट झण्डै 15 किलोमिटर पूर्व कोशी हरैचा नगरपालिका वार्ड नम्बर 1 मा रहेको छ सुकुना माध्यमिक विद्यालय। सन्ठीको बेराबाट बनेको सानो झुप्रोबाट विषम 2029 सालमा खोर्साने चोक नजिकै स्थापना भएको यो विद्यालय हाल आफ्नो जग्गामा सुविधा सम्पन्न भवनहरू निर्माण गरी सञ्चालनमा रहेको छ भने केही भवनहरू निर्माणाधीन अवस्थामा रहेका छन्। स्थानीय जग्गादाता, चन्दादाता एवं बुद्धिजीवीहरूको सहयोगबाट सुरु भएको यो विद्यालयले विषम 2029 सालमा स्थापना भई विषम 2032 सालमा प्राथमिक तहको अध्ययन अनुमति पाएको थियो। विषम 2037 सालमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पाएको यो विद्यालयले विषम 2039 सालमा आफ्ना विद्यार्थीहरूलाई पहिलो पटक एसएलसी परीक्षामा सामेल गराएको थियो।
यो विद्यालय 2029 सालमा स्थापना भएको हो।
यो विद्यालय सुरुको अवस्थामा यहाँका जनसाधारणहरूले, यहाँका जनताहरूले, यहाँका बुद्धिजीवीहरूले, यहाँका चन्दादाताहरूको पहलमा यहाँदेखि केही चाहिँ 200 मिटर पूर्व खोर्साने भन्ने एउटा ठाउँ छ। खोर्साने चोकदेखि अलिकति दक्षिणतर्फ त्यो एउटा सन्टीको चाहिँ बेराबाट पहिले यहाँको प्राथमिक तहबाट पठन पाठन सुरु भएको हो। त यसरी हुँदै हुँदै गएर 32 सालमा यसले चाहिँ प्राथमिक तहमा चाहिँ स्वीकृति प्राप्त गरेको हो। 37 सालमा माध्यमिक तहको स्वीकृति प्राप्त गरेर 39 सालमा सर्वप्रथम एसएलसी परीक्षामा चाहिँ यो विद्यालय सामेल भएको हो। 2067 सालदेखि हामीले यहाँ +2 चाहिँ साइन्स चलायौँ। 2070 सालदेखि कक्षा 9 देखि सिभिल इन्जिनियरिङ कक्षा चलाउँदै आएका छौँ र अहिले सिभिल इन्जिनियरिङ कक्षा 12 सम्म यो विद्यालयमा सञ्चालित छ।
मोरङ जिल्लाभरि रहेका विद्यालयहरूमध्ये विद्यार्थी संख्या र सबैभन्दा धेरै विषयको अध्यापन हुने विद्यालयको रूपमा परिचित छ सुकुना माध्यमिक विद्यालय।
सुकुना उच्च माविस यो क्षेत्रको एउटा सबैभन्दा बढी विद्यार्थी भएको र सबैभन्दा बढी स्ट्रिमहरू विषयहरू चाहिँ पढाइ हुने एउटा राम्रो विद्यालयको रूपमा अगाडि बढिरहेको छ। र यो चाहिँ शोध केन्द्र विद्यालय भएको हुनाले यहाँ तालिम गोष्ठी, बैठक, सेमिनार, अतिरिक्त क्रियाकलापहरू भइरहन्छन्। त्यसको त्यो व्यवस्थापनमा पनि विद्यालय ठुलो सहयोग गरिरहेको छ। नमुना विद्यालय भन्नाले यसले एउटा कुरा चाहिँ धेरै विषय र धेरै स्ट्रिमहरूमा शिक्षा दिइरहेको छ। अर्कोतिर यहाँ विषयका शिक्षकहरू पनि पर्याप्त छन् र एसएलसीको र अन्य परीक्षाहरूको रिजल्ट पनि प्लस टूतर्फको रिजल्ट पनि राम्रो भएको हुनाले पनि नमुना विद्यालय हो। खास गरी प्राविधिक शिक्षा, विज्ञान अनि इन्जिनियरिङ, यो प्राविधिक शिक्षामा चाहिँ यो विद्यालयको नाम अगाडि आउँछ।
स्थानीय एवं समाजको माग अनुरूप विषम 2071 सालदेखि अंग्रेजी माध्यमबाट अध्यापन सुरु भएको यो विद्यालयमा हाल कक्षा 10 सम्म नै अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन हुने गरेको छ।
हामीले एउटा समाजमा रहेका व्यक्तिहरूलाई, हाम्रा अभिभावकहरूलाई पनि केही राहत पनि हुने गरी र विद्यालयमा एउटा इङ्ग्लिस मिडियमबाट सञ्चालन गर्दाखेरि सबैलाई यो समाजलाई नै केही हल्का हुन्छ होला होइन आर्थिक रूपमा भन्ने किसिमको महसुस गरेरै हामीले 2071 सालदेखि यहाँ इङ्ग्लिस मिडियमको कक्षाहरू सञ्चालन गर्न सुरु गरेको हो। सुरुमा हामीले नर्सरी केजी 1 सम्म गऱ्यौँ, अनि यतातिर 6 र 8मा गऱ्यौँ होइन। अब यसपालि चाहिँ पुरै नर्सरीदेखि 10सम्म अहिले कभर भएको छ अहिले चाहिँ।
विषम 2068 सालमा विज्ञान संकायको अध्यापन अनुमति पाएको थियो सुकुना माध्यमिक विद्यालयले। विद्यार्थीहरूलाई सैद्धान्तिक शिक्षा सँगसँगै व्यावहारिक एवं प्रयोगात्मक प्राविधिक शिक्षा दिनुपर्छ भन्ने मान्यता अनुरूप 2070 सालमा सिभिल इन्जिनियरिङ विषयमा कक्षा 9 देखि 12 सम्मको अध्यापन अनुमति प्राप्त गर्यो सुकुना माध्यमिक विद्यालयले।
यो सिभिल इन्जिनियरिङ यस्तो सब्जेक्ट हो, यो एउटा प्राविधिक शिक्षा हो जसमा चाहिँ हामीले प्र्याक्टिकलको साथसाथै थ्योरी क्लासेसहरू पनि गर्छौँ र हामी हप्तामा 3 दिन प्र्याक्टिकल गर्छौँ र दिनमध्ये 5 घन्टा जति थ्योरी क्लासेस हुन्छ, त्यसपछि 2 घन्टा जति हामी फिल्डमा जान्छौँ प्र्याक्टिकलको लागि।
बिदाको समय बाहेक बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म नै व्यस्त रहने यो विद्यालयमा अंग्रेजी र नेपाली दुवै माध्यमबाट कक्षा 10 सम्म अध्यापन, कान नसुन्नेहरूका लागि सांकेतिक भाषाको कक्षा, बाल कक्षा तथा प्रौढ कक्षामा समेत अध्ययन अध्यापन हुने गरेको छ। अध्यापन हुने विषयहरूमा विविधीकरण रहेको यो विद्यालयले आफूलाई नमुना विद्यालयको रूपमा चिनाउनको लागि रणनैतिक योजनाहरू बनाउँदै अगाडि बढिरहेको छ।
विषयमा विविधीकरण छ। यहाँ अघि नै मैले भनिसकेँ, यहाँ अङ्ग्रेजी माध्यम पनि छ बिहानी सत्रमा, अनि +2 साइन्स पनि छ, +2 इन्जिनियरिङ पनि छ, 9, 10 इन्जिनियरिङ सिभिल इन्जिनियरिङ छ, दिवा सत्र नेपाली माध्यम छ, लाटा बहिराहरूको लागि सुस्त श्रवणहरूको लागि चाहिँ तपाईँको चाहिँ स्रोत कक्षा पनि सञ्चालित छ। त्यसै गरी खुल्ला विद्यालय पनि छ यहाँ। अब हामी एउटा रणनीतिक योजना चाहिँ बनाएर अगाडि बढ्ने पक्षमा छौँ र यस विद्यालय मोरङ जिल्लाकै एउटा आइएसओ मान्यता प्राप्त एउटा विद्यालयको रूपमा स्थापित गर्ने र एउटा चाहिँ भनौँ न नमुना विद्यालयको रूपमा स्थापित गर्ने हाम्रो योजना छ। अब हामी त्यो तुरन्त यो वर्षको अन्त्यसम्ममा एउटा स्मारिका विद्यालयको चाहिँ निकाल्दैछौँ र भौतिक क्षेत्रमा पनि हामीले यो सालभन्दा अघिल्लो साल 4 कोठे भवन चाहिँ जिल्ला शिक्षा कार्यालयबाट परेको थियो, त्यो निर्माण कार्य पुरा गरेका छौँ। शौचालयको निर्माण कार्य पनि पुरा भएको छ। यो आर्थिक वर्षको अन्त्यमा नेपाल सरकारबाट हामीलाई चाहिँ अब 5 लाख रुपियाँ चाहिँ दिएको छ, त्यसबाट पुस्तकालय निर्माणको काम भइरहेछ। यस अगाडिको ठाउँहरूमा अब हामीले सटरहरू निर्माण गरेर त्यहाँ चाहिँ आर्थिक चाहिँ जेनेरेसन गर्ने होइन, आय आर्जनको स्रोतहरू निर्माण गर्ने कुरा छ। यहाँदेखि पश्चिमपट्टि यहाँ सुकुना के अरे यो चौक प्रहरी चौकी र यो सुकुना स्कुलको बिचमा खोला छ, त्यो नदी कटानको लागि तटबन्ध निर्माण गर्ने कुरामा चाहिँ तपाईँको हामीले त्यहाँ उपभोक्ता समिति निर्माण गरेर अन्य स्रोतहरू पनि जुटाउने काम भइरहेछ। यसमा चाहिँ हाम्रो सांसद विकास कोषबाट 20 लाख र हाम्रो मोरङ जिल्लाको जलोत्पन्न प्रकोप आयोजनाबाट 5 लाख आएको छ। अरू डोनरहरूबाट पनि हामीले खोजेर त्यो बाँध बाँध्ने पक्षमा छौँ। अब यहाँको व्यवस्थापनको पक्षमा हेर्दाखेरि यहाँ सर्वदलीय सर्वपक्षीय ढङ्गले व्यवस्थापन समिति बनेको छ होइन। शिक्षा ऐनको नौ संशोधन अनुसार चाहिँ अहिले गठित भर्खरै चाहिँ हामीले असोज 12 गते विद्यालय व्यवस्थापन गठन गरेका छौँ र यसले पूर्णता पनि प्राप्त गरेको छ र सबै दलका चाहिँ व्यक्तिहरू यहाँ सामेल भएर सर्वसम्म ढङ्गले विद्यालय व्यवस्थापन समिति एउटा छनौट गर्न हामी सफल भएका छौँ। यसले के कार्ययोजना पनि गरेको छ। अब भर्खरै यही सालभित्रमा पुरा गर्ने गरी सरस्वती मन्दिर चाहिँ निर्माण गर्ने हामीले योजना बनाएका छौँ। हाम्रो लिडरसिप, हाम्रो व्यवस्थापन समिति एउटा भिजनरी छ। हाम्रो अध्यक्ष एउटा योग्य शैक्षिक हिसाबले पनि योग्य क्वालिफाइड हुनुहुन्छ। अन्य साथीहरू पनि एउटा मेहनती र टिम स्पिरिट बनाउने खालको तपाईँको हुनुहुन्छ होइन। यी सबै कारणले गर्दाखेरि वास्तवमा सुकुना उच्च मावि मोरङ जिल्लाकै एउटा गणना योग्य गर्न योग्य लायक र भविष्यमा नमुना विद्यालयको रूपमा एउटा आफूलाई स्थापित गर्न उद्धत विद्यालयको रूपमा छ।
विद्यालयमा विज्ञान संकायमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि आवश्यक physics lab, chemistry lab, biology ल्याबको राम्रो व्यवस्थापन रहेको छ यो विद्यालयमा। विद्यालय व्यवस्थापन समिति विशेष गरी विद्यालयको शैक्षिक र भौतिक सुधारलाई ध्यानमा राख्दै विद्यालय सुधार अभियानमा सक्रिय हुँदै आएको छ।
शैक्षिक र भौतिक रूपमा सम्पन्नता अथवा चाहिँ गुणस्तरीय बनाउनको लागि चाहिँ हामीले विद्यालय सुधार योजना भन्ने हुन्छ, एसआइपी हुन्छ। यो 5 वर्षीय कार्यक्रम भन्छ र त्यो 5 वर्ष भित्र के के काम गर्न सकिन्छ र के के लक्ष्य राखेर काम गरिएको छ होइन, विद्यालयको शिक्षा उपलब्धि कति पुर्याउने हो होइन, भौतिक निर्माणमा के कस्तो छ त्यसलाई सुधार कसरी गर्ने हो भन्ने किसिमको योजना हामीले चाहिँ भरेका छौँ। र यो विद्यालयमा भौतिक निर्माणको लागि चाहिँ कोठाहरू चाहिँ शैक्षिक क्रियाकलाप गर्नको लागि विद्यार्थी पठन पाठनलाई उपयुक्त बनाउने भनेको छ र पर्याप्त बनाउने भन्ने कुरा छ। त्यस्तै गरेर चाहिँ तपाईँको यो विद्यार्थीहरूमा जुन चाहिँ शैक्षिक वातावरणलाई बालमैत्री बनाउने होइन, सिक्नको लागि उपयुक्त वातावरण निर्माण गर्ने लक्ष्य राखिएको छ।
समय समयमा हुने शिक्षक कर्मचारीहरूको बैठकले शैक्षिक गुणस्तर वृद्धिमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ।
सहायक प्राचार्यज्यू, शिक्षक प्रतिनिधिज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिका एवं कर्मचारी साथीहरू, आज हाम्रो विद्यालयको शिक्षक कर्मचारीहरूको एउटा संयुक्त बैठक यहाँ बस्न गइरहेका छौँ र यो बैठकको प्रमुख विषय के छ भन्दाखेरि आगामी यो मङ्सिर 26 गतेदेखि हाम्रो अर्धवार्षिक परीक्षा नेपाली माध्यमतर्फको र कक्षा 9, 10 इन्जिनियरिङतर्फ हुन गइरहेको छ र परीक्षा व्यवस्था समितिले बिहान 10:30 बजेदेखि भनेर रुटिन पनि दिइसकेको छ। हाम्रो विद्यालयको हकमा चाहिँ बिहानी सत्रका पनि शैक्षिक कार्यक्रमहरू भन्ने भएको हुनाले पहिलो सिफ्ट 11 बजेदेखि र दोस्रो सिफ्ट चाहिँ हामीले 1:31देखि सुरु गर्ने निर्णय गरेका छौँ र सो अनुसार पत्रचार या सूचना पनि भइसकेको छ। त्यसो भएको हुनाले अब हामीले विद्यार्थीहरूको यो चाहिँ एडमिट कार्ड बनाउनु पर्नेछ।
परीक्षा सम्बन्धी अब पठन पाठनको अवस्था के छ हाम्रो, त्यसबारेमा पनि आज रिपोर्टिङ गर्नुपर्नेछ। अर्धवार्षिक परीक्षासम्मको चाहिँ हाम्रो कोर्सको स्थिति भएको छ कि छैन त्यो बारेमा समीक्षा गर्नुपर्नेछ। त्यसै गरेर कक्षा 8 सम्म चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालय र जिल्ला शिक्षा कार्यालयले निरन्तर मूल्याङ्कन प्रणालीलाई अगाडि बढाएको छ र निरन्तर मूल्याङ्कनलाई चाहिँ अलिकति हामीले क्लास टेस्टको माध्यमबाट पनि निरन्तर मूल्याङ्कन गर्ने भन्ने हामीले सही सत्र सुरुमा नै निर्णय गरेका छौँ।
परीक्षालाई अलिकति व्यवस्थित मर्यादित बनाउनका लागि हामी सबै यसपटक खट्नुपर्ने देखिएको छ र गत फर्स्ट टर्मिनल इक्जाममा केही हाम्रा विद्यार्थीका सिम्बल नम्बरहरू कमी कमजोरीहरू भएका थिए। त्यसलाई अहिले हटाउनका लागि परीक्षा समितिको तर्फबाट 6 देखि 10 कक्षासम्मका सबै विद्यार्थीहरूको नाम र तिनीहरूको क्रमाङ्क, रोल नम्बर समेत लेखिएको विद्यार्थीको नामावली तयार गरिएको छ।
इङ्ग्लिस मिडियमको नर्सरीदेखि 3 कक्षासम्मको पढाइलाई चाहिँ कन्टिन्युटी गर्नुपर्छ होला। उनीहरूको परीक्षा हिजो अस्ति भर्खर मात्रै भएको कारणले गर्दाखेरि फेरि परीक्षा लिइहाल्ने कुरा पनि अलिकति अप्राविधिक कुरा भएको कारण र उनीहरूको पढाइलाई नै कन्टिन्युटी गर्नुपर्ने कुरामा हेड सरले जानकारी दिलाउनुहुन्छ होला। अर्को कुरा साना केटाकेटीहरू भएको कारणले गर्दाखेरि नर्सरी र एलकेजीकोमा चाहिँ हामीले म्याट लगाइसकेका छौँ। जाडोको सिजन बढ्दै गएको कुरामा युकेजीदेखि माथिल्ला क्लासहरूमा हामीले त्यो म्याटको व्यवस्था गर्नुपर्छ होला सर।
दोस्रो त्रैमासिक परीक्षा अर्थात् अर्धवार्षिक परीक्षालाई मर्यादित बनाउने बारेमा यहाँहरूले रचनात्मक सुझावहरू दिनुभएको छ। परीक्षा समितिका अध्यक्षका तर्फबाट एकजना जनशक्तिको रूपमा विक्रम खड्का सरलाई परीक्षा समितिको सदस्यमा यो अर्धवार्षिक परीक्षाको लागि विद्यालयको तर्फबाट त्यहाँ खटाउने निर्णय गरिएको छ। त्यसै गरेर हाम्रो स्रोत शिक्षकले यो अनुवाद गर्ने कुराहरूमा पनि त्यहाँ सहयोग गर्नका लागि विद्यालय तर्फबाट सहयोग हुनेछ र अङ्ग्रेजी माध्यमको कक्षा व्यवस्थापनमा नानीहरूलाई म्याट राख्ने कुरा पनि अब विद्यालयले यथाशीघ्र गर्नेछ भन्दै आजको बैठक यहीँ समापन भयो घोषणा गर्दछु। धन्यवाद।
गत वर्षको राष्ट्रपति रनिङ सिल प्रतियोगितामा विजेता बनेको यो विद्यालयले अतिरिक्त क्रियाकलापहरूमा विभिन्न सफलता समेत हात पारिसकेको छ। विद्यालयका प्रत्येक कक्षा कोठाहरू मल्टिमिडिया प्रोजेक्टरबाट अध्यापन गराउन मिल्ने गरी निर्माण गरिएको छ। विद्यालयलाई नमुना विद्यालयको रूपमा चिनाउनको लागि विद्यालयले विभिन्न कार्यक्रमहरूको योजना बनाई सोही अनुरूप कामहरू गर्दै आएको छ।
निरन्तर कक्षाहरू सञ्चालित भइरहेको छ। बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ निरन्तर कक्षाहरू चलिरहनु भएको कारणले हाम्रो विद्यालय अत्यन्त व्यस्तताका साथ सञ्चालित छ र यो सम्पूर्ण व्यवस्थापन शैक्षिक पाटो र भौतिक व्यवस्थापनको पाटो र विद्यालयलाई भोलि गएर चाहिँ एउटा नमुना विद्यालयको रूपमा कसरी स्थापना गर्न सकिन्छ र एउटा स्ट्यान्डर्ड विद्यालय मोरङ जिल्लाको एउटा नाम लिनु पर्दाखेरि सुकुना उच्च मावि भन्ने विद्यालय कसरी बनाउन सकिन्छ भन्ने पक्षमा हामी चाहिँ निरन्तर काम गरिरहेछौँ र हाम्रो यो समयमा चाहिँ हामी भौतिक निर्माणहरूतर्फ केही विद्यालयका कोठाहरू निर्माण गर्नेदेखि लिएर बाल उद्यानहरू बनाउने, बालबालिकाहरूलाई बाल सुलभ शिक्षा दिनको लागि बालमैत्री कक्षाहरू सञ्चालन गर्नका लागि अनुकूल वातावरण बनाउनको लागि हामी लागि परिरहेका छौँ। र म शिक्षक प्रतिनिधि भएको नाताले अभिभावकहरूसँग शिक्षकको सम्बन्ध कसरी स्थापित गर्ने, शिक्षकका समस्याहरूलाई विद्यालय व्यवस्थापन मार्फत कसरी उठान गर्ने, विद्यालय प्रशासनसँग शिक्षकहरूका समस्यालाई कसरी डिल गर्ने, यो विषयमा म चाहिँ विशेष गरी कार्यरत छु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
विद्यार्थीहरूको अध्ययनलाई प्रभावकारी एवं खोजमूलक बनाउनको लागि पुस्तकालय एवं कम्प्युटर ल्याबको समेत व्यवस्था गरिएको छ सुकुना माध्यमिक विद्यालयमा।
विद्यालयले कक्षा कोठा खाली भए नभएको, विद्यार्थी एवं शिक्षक उपस्थित भए नभएको थाहा पाउन विशेष निगरानी राख्ने व्यवस्था समेत गरेको छ।
यो कक्षा व्यवस्थापन गर्ने, कक्षा कोठाहरू यो खाली जाने, यो कुरालाई व्यवस्थापन गर्दै आएको र बेला बेलामा टिचरहरू प्रायः त अब ठुलो सङ्ख्यामा हुनुहुन्छ, त्यसले गर्दा यदा कदा क्लास खाली भइरहन्छ, त्यसलाई चाहिँ बाहिरको विद्यार्थीहरूलाई भित्र व्यवस्थापन गर्ने, कक्षामा उनीहरूलाई पसाउने र कहाँ टिचर छन् त्यो इङ्गेज गराउनेदेखि आफ्नो कक्षा समेत हेर्दै यसरी विद्यालयलाई म्यानेजमेन्ट गरिरहेको छु अहिलेसम्म। यो एउटा समस्या चुनौतीको रूपमा रहेछ। देशभरमै यो कक्षा खाली हुने एउटा समस्या रहेछ। यो फिल्डमा विद्यार्थी बारम्बार जुन चाहिँ घन्टीमै जमघट देखिन्छ, त्यसलाई न्यूनीकरण गर्दै लैजाने मेरो प्रतिबद्धता हो।
सङ्गीत एवं नृत्यमा विशेष रुचि राख्ने विद्यार्थीहरूका लागि विद्यालयले सांस्कृतिक कार्यक्रमको समेत आयोजना गर्ने गरेको छ। अनुभवी योग्य शिक्षकहरूद्वारा अध्यापन हुने एवं विगतको नतिजा पनि उत्कृष्ट रहेकाले विद्यार्थीहरूको रोजाइमा परेको छ सुकुना माध्यमिक विद्यालय।
मैले 9, 10 पनि यहीँ पढेको, एसएलसी पनि यहीँबाट दिएको, त्यही भएर यहाँनिर टिचरहरू पनि एक्सपिरियन्स र पढाइ पनि क्वालिटेटिभ भएको हुनाले मैले यहीँ स्कुल रोजेको।
2068 सालदेखि नै साइन्स विषयका विभिन्न अध्ययनहरू गर्दै आइरहेको छ। त्यसै गरी विगतका सालहरूमा पनि यो सुकुना स्कुलले राम्रो राम्रो रिजल्ट निकाल्दै विभिन्न विद्यार्थीहरूलाई पास आउट भएको छ, जसले गर्दा आज उच्च उच्च पदमा पनि पुग्न सफल भएका छन्। त्यसै गरी यहाँ शिक्षकहरू पनि एकदम अनुभवी हुनुहुन्छ, जसले गर्दाखेरि र उहाँहरूले सम्पूर्ण विद्यार्थीहरूसँग स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्टमा पढाउनु भइरहेछ।
About the teachers and the students is so nice, and about the practical instrument are more here, and because my relatives are also teaching here, and about the instrument present in that practical lab are more than others, and the teachers are so experienced, and they are, you know, they give us qualitative education. That's why I choose this campus.
मलाई यो स्कुलको शिक्षकहरूको अनुभव भए अनि राम्रो विद्यालय अनि प्र्याक्टिकलहरू राम्रो हुन्छ, त्यसैले मैले यो स्कुल रोजेको।
योभन्दा अगाडिको ब्याचमा दाजु दिदीहरूले नै राम्रो रिजल्ट निकाल्नु भएको र उहाँहरू एकदम राम्रो ठाउँमा हुनुभएको कारणले गर्दा म पनि यस विद्यालयमा अध्ययन गरेको र एकदम राम्रो पढाइ हुन्छ। अनुभव शिक्षक र टेक्नोलोजीको एडभान्स टेक्नोलोजीहरू युज भएको कारणले गर्दा म यस सुकुना उच्च माध्यमिक विद्यालय।
टिचरहरू पनि एक्सपिरियन्स हुनुहुन्छ, प्र्याक्टिकलको सामग्रीहरू पनि अरूको तुलनामा निकै नै भएको पाइन्छ।
पढाइ मलाई एकदम राम्रो लाग्छ। यहाँ आएर मैले गल्ती गरिनँ कि जस्तो लाग्छ। सुरुमा आउँदा त के शङ्का लागेको थियो, तर अहिले त पनि पुरै निर्वारण भइसकेको छ। यहाँ प्र्याक्टिकलहरू पनि मजाले हुन्छ, पढाइ पनि एकदम दक्ष टिचरहरूले पढाउनुहुन्छ।
मन परेको मलाई यहाँको वातावरण, त्यसपछि यहाँ म अध्ययन गर्न अगाडि आएर हेरेँ, पूर्वाधारहरू पनि राम्रो लाग्यो, प्र्याक्टिकल गर्न चाहिने इन्स्ट्रुमेन्टहरूको पनि राम्रो व्यवस्था देखेँ। त्यसपछि सरहरूसँग पनि केही कुराहरू बोल्दा उहाँहरूले पनि राम्रो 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 कुराहरू सिकाउनु भयो, त्यसैले मैले
सर्वप्रथम त भन्नुपर्दाखेरि मलाई सानैदेखि टेक्निकल विषय पढ्न मन थियो। अनि त्यसपछि जब मैले 8 कक्षा पास गरेँ, यहाँ सुकुना उच्च माध्यमिक विद्यालयमा सिभिल इन्जिनियरिङ भन्ने विषयलाई लिएको खबर सुनेँ। त्यसपछि मलाई त्यही विषय पढ्न मन लाग्यो। अनि यहाँ आउँदाखेरि पूर्वाधारहरू पनि रहेछ, प्र्याक्टिकलहरू मजाले हुने, एकदम राम्रो लागिरहेछ।
कान नसुन्ने यी ससाना बालबालिकाहरूको सुनौलो सपनालाई सांकेतिक भाषाको माध्यमबाट साकार बनाउन कोशी हरैसा नगरपालिका आसपासका हजारौं अभिभावकका सन्तानहरूको भविष्य शिक्षाको माध्यमबाट परिवर्तन गर्न सधैँ प्रयासरत रहेको छ सुकुना माध्यमिक विद्यालय। उत्कृष्ट, गरिब, जेहेन्दार लगायत विद्यालयले विद्यार्थीहरूका लागि विभिन्न अक्षय कोषहरूबाट छात्रवृत्तिको समेत व्यवस्था गरेको छ।
हाम्रो विद्यालयमा पनि अब चाहिँ जिल्ला शिक्षा कार्यालयबाट पनि चाहिँ स्कलरसिप सम्बन्धी अनुदानहरू आउँछ र यस वर्ष भर्खरै हामीले करिब 4 लाख 4.25 लाख रुपियाँ बराबरको विभिन्न शीर्षकमा छात्रवृत्तिहरू वितरण गरेका छौँ। शीर्षकहरूमध्ये 1 देखि 8 सम्म दलित, 1 देखि 8 छात्रा, सीमान्तकृत, जेएनदार विद्यार्थीहरूलाई गरेका छौँ र यो सीमान्तकृत विद्यार्थीहरूलाई दिवा खाजा दिने व्यवस्था पनि छ। यसको साथै यहाँ के स्कलरसिपको लागि एउटा फन्ड पनि हाम्रो अक्षय कोष पनि खडा भएको छ। यो हाम्रै विद्यालयको निवर्तमान प्राचार्य अमृत सरले 3 लाख रुपियाँ दिनुभएको छ। यो छात्रवृत्ति उच्च माध्यमिक तहका विज्ञान र इन्जिनियरिङको विद्यार्थीहरूलाई चाहिँ टप स्कोरहरूलाई छात्रवृत्ति दिने भनेर चाहिँ उहाँले 3 लाख रुपियाँको अक्षय कोष खडा गर्नुभएको छ। यही विद्यालयका शिक्षक पुष्पराज ढकालले पनि एउटा छात्रवृत्ति अक्षय कोष चाहिँ खडा गर्नुभएको छ दुईवटा शीर्षकमा, इन्जिनियरिङको विद्यार्थीहरूलाई पनि र यतातिर चाहिँ +2 साइन्सका विद्यार्थीहरूको लागि 3 लाख चाहिँ 42,000 जस्तो रकम छ। त्यस्तै गरेर एउटा हाम्रो 53-54 सालतिर यहाँ एउटा एक्सिडेन्ट भएको थियो होइन, हाम्रो बालबालिकाहरू त्यो एक्सिडेन्टमा चाहिँ होइन दिवंगत भएका थिए। उहाँहरूको स्मरणमा उहाँको गार्जेनले पनि चाहिँ यहाँ अक्षय कोष खडा गर्नुभएको छ र प्रत्येक वर्ष उत्कृष्ट 2 जना छात्राहरूलाई त्यसबाट छात्रवृत्ति प्रदान चाहिँ गर्ने गर्नुभएको छ। यसको साथै एउटा चाहिँ हाम्रा केही यहाँका पूर्व विद्यार्थीहरू जो अहिले फिनल्यान्डतिर बस्छन्, उहाँ अध्ययन गर्दैछन्, 3 जना विद्यार्थीहरूले टेकेन्द्र, जानकी र अर्को चाहिँ सुमन होइन भन्ने 3 जना विद्यार्थीहरूले 3 लाख रुपियाँको एउटा अक्षय कोष खडा गरेका छन्। 6 कक्षादेखि नै उत्कृष्ट राम्रो अङ्क ल्याउने विद्यार्थीहरूलाई 6 कक्षा, 7 कक्षा, 8 कक्षा हुँदै ती विद्यार्थीहरूलाई त्यसबाट आउने ब्याजबाट छात्रवृत्ति वितरण गर्ने गरिएको छ। त्यस्तै साथै अब हाम्रा केही यस क्षेत्रमा सहकारी संस्थाहरू पनि छन् होइन, सहकारी संस्थाहरूबाट पनि अब त हामीले अनुरोध गर्ने गरेका छौँ। गत वर्ष यो सुकुना बचत तथा ऋण सहकारी संस्थाबाट पनि हामीलाई 20,000 रुपियाँ छात्रवृत्ति चाहिँ प्राप्त भएको छ। यसरी आगामी अब पनि हामी त्यस्ता विद्यार्थीहरूको लागि ती अन्य सहकारी संस्थाहरू, अन्य दातृ निकायबाट चाहिँ गर्ने गरेका छौँ होइन। अब आर्थिक सहयोगको कुराहरूमा हामीले कोशीहर्का नगरपालिकाबाट 6 लाख रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको थियो। त्यो अनुदानबाट हामीले जेनेरेटर खरिद गरेका छौँ। त्यसो भएको हुनाले बिहान बेलुकी चाहिँ होइन यो विद्युत आपूर्तिलाई चाहिँ नियमित गर्नका लागि जेनेरेटरले नै काम गरिरहेको अवस्था छ।
मोफसलमा रहेर पनि स्थानीय स्तरबाट नै राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै आएको सुकुना माध्यमिक विद्यालयलाई कार्यक्रम प्रमोसनको शुभकामना।
विद्यालय व्यवस्थापन समितिको नेतृत्व र प्रधानाध्यापकको नेतृत्व सफल भएमा सामुदायिक विद्यालय पनि एउटा नमुना विद्यालयको रूपमा परिणत हुन सक्छ भन्ने कुराको उदाहरण प्रस्तुत गरेको छ सुकुना उच्च माध्यमिक विद्यालयले। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला। अहिलेलाई क्यामेरामा सहयोग गर्नुहुने प्रकाश रेग्मीसहित सम्पूर्ण प्रमोसन टिम बिदा माग्दछ। नमस्कार।